नेपालमा कार्यान्वयन भइरहेको हवाई नीति 2063ले बदलिँदो अवस्थालाई धान्न नसक्ने भन्दै सरोकारवालाहरूले उठाइरहेको आवाज सम्बोधन गर्न सरकारले नयाँ हवाई नीतिको मस्यौदा तयार गरेको छ। मस्यौदामा सरकारले जम्मा 3वटा नीति लिएको छ। यसमध्ये नागरिक उड्डयन क्षेत्रलाई समुन्नति र समृद्धिको आधार बनाइने, उड्डयन सुरक्षा एवं हवाई सुरक्षालाई सुदृढीकरण गर्ने तथा अन्तर्राष्ट्रिय, क्षेत्रीय र आन्तरिक गन्तव्यहरूमा हवाई यातायातको सहज पहुँच पुनर्स्थापित गर्नेछ। यी नीति तथा यस अन्तर्गतका रणनीति र कार्यनीतिले हवाई क्षेत्रको सुरक्षा तथा नियमन, पूर्वाधार विकास, लगानी तथा व्यावसायिक वातावरण सुधार, वायु सेवाको सञ्चालन तथा क्षमता विस्तार, नयाँ प्रविधिको प्रयोग तथा आधुनिकीकरण, दिगोपन र वातावरणका विषयमा ध्यान केन्द्रित गर्न खोजिएको छ। साथै कार्यान्वयनका लागि राष्ट्रिय नागरिक उड्डयन नीति समन्वय समिति नामक संयन्त्र स्थापनाको व्यवस्था पनि गरिएको छ। हवाई क्षेत्रको सुरक्षा अन्तर्गत प्रस्तावित नीतिमा 50% डिजाइन लाइफ रहेको वा 35,000 साइकल पुरा गरेको विमान आयात गर्न पाइने छैन। यसबाट यसअघिको 75% उडान घण्टा र 45,000 उडानको व्यवस्था परिमार्जन हुनेछ। यसअघि अपनाइएको उदार आकाश नीतिभन्दा प्रस्तावित व्यवस्था प्रगतिशील रहेको सरकारको दावी छ। प्रस्तावित नीतिमा वायुसेवा कम्पनीको आन्तरिक वायुसेवाका लागि 15 करोड र अन्तर्राष्ट्रियका लागि 15 करोड न्यूनतम चुक्ता पुँजी सम्बन्धी व्यवस्था हटाइएको छ। प्रस्तावित नीतिमा नेपालमा दर्ता हुने वायुसेवा कम्पनीमा बढीमा 90% सम्म लगानी विदेशी हुन सक्ने व्यवस्था गरिएको छ। यो यसअघि भन्दा 10% बढी हो। आन्तरिक वायुसेवा र मर्मत सम्भार र परीक्षणमा रहेको 49% र 95%को हिस्सालाई भने यथावत राखिएको छ। नीतिको अर्को महत्त्वपूर्ण पक्ष खुला आकाश हो। यसअघिको उदार आकाश नीतिले नेपाली आकाशमा निजी वायुसेवा कम्पनीलाई भित्राउन सक्नेमा प्रस्तावित व्यवस्था अनुसार अब नेपाली विमानस्थलको क्षमता अनुसार अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले नेपालमा चाहे जति उडान भर्न सक्ने र आवश्यकता अनुसार ग्राउन्ड ह्यान्डलिङको सुविधा समेत आफै लिन सक्ने अवस्था हुनेछ। त्यस्तै यसअघिको हवाई नीतिमा रहेको पर्याप्त स्वामित्वलाई परिवर्तन गरी प्रिन्सिपल प्लेस अफ बिजनेसको नीति आत्मसात गरिएको छ। यसको अर्थ अहिलेसम्म कुनै विदेशी वायुसेवा कम्पनीले नेपालमा उडान भर्न त्यही देशका लगानीकर्ताको अधिकांश स्वामित्व हुनुपर्ने व्यवस्था छ। अब जुनसुकै देशको लगानी भएका वायुसेवाले समेत उडान भर्न सक्नेछन्। नीतिमा पोखरा र भैरहवा विमानस्थललाई पाँचौं स्वतन्त्रता अधिकार दिने व्यवस्था उल्लेख गरिएको छ। यो भनेको तेस्रो देशको विमानले कार्गो सामान ओसार पसार गर्न पाउने व्यवस्था हो। नयाँ नीतिको अर्को महत्त्वपूर्ण पाटो कृत्रिम बुद्धिमत्ता, मानवरहित हवाई प्रणालीको व्यवस्था स्वीकार गर्नु हो। अहिलेसम्म नेपाली कानुनले मानवरहित विमानको कल्पना गरेको छैन। त्यस्तै हरितगृह ग्यासको बढी र कम उत्सर्जन गर्ने आधारमा विमान सञ्चालन सम्बन्धी कानुनी व्यवस्था गर्न बाटो नीतिले खुला गरेको छ। हवाई क्षेत्रमा पर्यावरण मैत्री र विपद मैत्री पूर्वाधार समेत सरकारको प्राथमिकतामा रहेको प्रस्तावित नीतिले प्रष्ट गरेको छ। नीतिले हाल संसदमा विचाराधीन रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको कामलाई छुट्याउने व्यवस्थालाई अनुकूल हुने प्रस्ताव गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।